गुड मर्निङ गाइज, के छ खबर? सबैजनालाई सन्चै आराम छ होला। म पनि एकदम ठिक छु। बिहानीको 5:30 6:30 जति भइसकेको छ र हामी चाहिँ मौरी काट्न लागेका छौँ। यता देख्न सक्नुहुन्छ यो मौरी गाह्रो, अनि यता मम्मी मौरी लिएर आउनु लानुभएको छ भने खाली हात आउनुभएछ। त्यहाँबाट केही छैन, ठिकै छ। हाम्रो चाहिँ यता बुवा लिएर दाइले मौरी काट्न लानुभएको छ। म चाहिँ भर्खर नुहाइधुवाइ गरेर रेडी हुँदैछु काममा जानको लागि। काममा जान्छु, आज सकिन्छ काम पनि, अनि त्यसपछि फ्री भइन्छ। जानुभयो झुम्रो खै मम्मी?
झुम्रो। त्यो भएन र।
दाइले काट्दै हुनुहुन्छ।
यहाँ कुचेलिङ गएको पो।
यता आउनु, मैले गर्छु।
अङ्कल। दिनुहोस् छोराहरूलाई नि गर्ने त्यहाँ त बनिलाई।
र बुवाले हेरिरहनु भएको छ, पुरानै अन्दाजमा निकाल्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँ यता पनि मौरी छ हाम्रो। हाम्रो घरमा गाउँभरिको घरमा धेरै जस्तो चाहिँ हाम्रैमै छ होला सायद मौरी। जताकतै मौरी छ हाम्रो। उता यता गोठातिर पनि छ। हाम्रो केही मिहिनेत गर्नु पर्दैन, धेरै जस्तो आफै आउँछ मौरी। गाउँमा टन्नै छ हाम्रो। पहिला झन् धेरै थियो, अहिले चाहिँ कम भएको छ। यो कान्छालाई टोक्छ कि भनेको, आयो टोकेको छैन यार। यसलाई टोक्यो भने त। टोक्यो मौरी?
होइन, टोकेन, खाली।
र मम्मीले टोक्यो भने त झन् टोक्यो हुन्छ।
त्यो पानी भयो र भएन भनेर।
छ? भयो, भयो, ननिकाल्नु छ। यो चाहिँ हाम्रो मौरी। सानदाइले मौरी काट्दै हुनुहुन्छ।
ढुङ्गामा आएर चिप्लिरहेछ सबै, माथि राख्छ।
भन्दैन भने त।
डल्लो गरेर। त्यही माथि र कहाँ जान्छ हो? उल्टो बनाएर राखिदिएको।
उतातिर थिएन, यतातिर सर रहेछ, हाँ।
दिने हो र।
गइसक्नुभयो उहाँ।
5 केजी हुन्छ नि दिनु।
दिनु के?
आलु खनौँला।
छैन धेरै त।
आलु राम्रो छ तल।
हाम्रो जान परिवारमा सबैजनाले चाहिँ मौरी काट्दै हुनुहुन्छ। मैले चाहिँ ओखो नि भनेको छु र झन्डै मलाई मारे, भन्नुहुन्न अरे। यति बसेर कुरा गरौँ, मेरो साथी हो, तिमीहरूले सुन, म पनि सुन्छु, ए, मैले भन्छु कि तिमीहरूले भन, मैले सुन्छु। त्यो एकछिन तिमीहरूले भन, गाली गर।
कसित कुरा गर्नु?
ल, अब मेरो कुरा सुन्नुहोस्।
मान्छे यहाँ हुनुहुन्छ।
अब काममा जाने बेला भयो। अब त्यो कामतिर गएर कुरा गरौँ ल, यहाँ घरमा कुरा नगरौँ। मौरी चाहिँ हामीले तिनवटा घम चाहिँ काटिसक्यौँ। अब यो चाहिँ चारवटा हो, यहाँ पाँचवटा छ, अनि त्यसपछि उता अगाडि छ, तल छ। मौरीको खानी छ हाम्रो घरमा। जस कान्छो भाइले काटिरहन्थ्यो। अनि आँचल भाइ बुवाले पनि त्यति फुर्सद मिल्दैन। हामीहरू यता यसपालि दुई भाइ छौँ, सानो दाइ र म। अनि त्यो कारण चाहिँ क्लियरै गरिदिउँ, काटिदिउँ भनेर। अनि दाइ उहाँ दाइ हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो ठुलै, उहाँको घरमा पनि छ दुई तिनवटा। हान्नु, हान्नु, मार्नु, मार्नु।
अस्ति नै मैले किर्ना सफा गरेको थिएँ।
र यो घम पनि पुरै मेहनतिलो रहेछ, भरेकै छ। यो चाहिँ सबैभन्दा पुरानो घम हो यो हाम्रो घरमा चाहिँ सबैभन्दा पहिला मैले ल्याएको यो मौरी, सानो छँदाखेरि गोरु हेर्दाखेरि। अहिले चाहिँ त्यही घम नै हो, बहुत पुरानो। यो मेहनतिलो घम हो क्या यो। के भन्छ उसले, के नाम हो त्यसको, माउ खाने हानिदिएपछि गरेको। ल हेर्नु है।
ल हेर्नु त किर्ना, किर्ना हेर्नु त।
तपाईँले त्यही पनि सबले भिडियो बनिदियो।
अनि यो घमबाट पनि लगभग आधा किलो मह निस्केकै छ, अझै त्यहाँ निकाल्नै छ। घामबाट भन्नाले पनि आधा के भन्छ उसबाट हो, के भन्छ त्यो एकतिरको साइडबाट निस्केको छ है, निकाल्नै बाँकी छ टन्नै। बल्ल दुईवटा मात्र निकालेको छ, बाँकी 1 2 3 4वटा चाहिँ निकाल्नै छ अझै। के छ भनेपछि आज हाम्रो 5वटा घार काट्दा काट्दै 8 बज्न लागिसक्यो। अब घाम छिपेपछि चाहिँ के हुन्छ भने चाहिँ मौरीले टोक्छ भन्ने चाहिँ हुन्छ होइन। अहिले चाहिँ घाम खासै छिपेको छैन, हल्का छिपिन लागेको छ। अहिलेसम्म कसैले टोकेको छैन। 5वटा घार मौरी काट्यो है। अनि 5वटा घारमा कति आयो भने चाहिँ ए 4वटा घार काट्यो अहिले। एउटा घार चाहिँ बुवाले दाइले काट्दै हुनुहुन्छ उतातिर अझै है। अनि कति चाहिँ भयो त, अनि रस कति निस्केछ यसो हेरौँ है, रस कस्तो छ। निस्केको चाहिँ अहिले बनाएको छैनौँ, निस्क्यो होला नि किलो 4-5 एक त। यो है, यो चाहिँ थर्ड घारको र यो चाहिँ अहिले जो काटेर बुवाले गर्दै हुनुहुन्छ। यो चाहिँ सबैभन्दा सानो घारको हो यो चाहिँ है, यो चाहिँ सबै सानो घारको। र यो चाहिँ यता वल्लो साइडको रिसा मौरीको, रिसा मौरीले यस्तो रस हाल्छ कि है, देख्न सक्नुहुन्छ। रिसा मौरीको धेरै रस हुन्छ। यहाँ पनि देख्न सक्नुहुन्छ यो। र यही हो हाम्रो चाहिँ 4वटा घारको, एउटा घारको यहाँ आउँछ र म 5वटा घारको चाहिँ क्लियर गरिदिन्छु है। अब चाहिँ म 5वटा घारतर्फ जाँदैछु है। 5वटा घारमा दाइले काट्दै हुनुहुन्छ। मेन चाहिँ यो सेङ्गी भन्छ अरे, मौरी काट्ने, यो चाहिँ मौरी काट्ने है। चाहिँ घार नम्बर 5, घार नम्बर 5 को चाहिँ यतातिर खासै हाले हुन्छ, उतातिर हेरे होइन, उतातिरको चाहिँ अर्को हप्तातिर पालो छ। अब दाइले काट्दै हुनुहुन्छ, यसमा कति रस निस्किन्छ है त। चाको त छ, धेरै ठुलो छैन, सानो सानो छ, तर हेर्दैछौँ दुई भाइले, बुवा जानुभयो। अनि यो पनि पुरानै घार हो, पुरानो घारमा चाहिँ रस त्यति हुँदैन, 2 वर्ष 3 वर्ष चाहिँ ठिक ठिकै हुन्छ, त्यसपछि मौरीमा चाहिँ खासै त्यति रस हुँदैन। या त घम चेन्ज गरिदिनुपर्छ। हाम्रो लास्टकोमा चाहिँ यति आएको छ र यो भयो, यो भयो, यो भयो, यो भयो, प्लस यो भयो है। ल यति नै भयो आजको 5वटा घारको मौरीको। र त्यो एउटा चाहिँ हाल्दै नहालेको रहेछ, त्यो कारणले चाहिँ यति नै भयो, ठिकै छ। पुरानो घार हो, पुरानो घारमा चाहिँ मैले भनेँ नि तपाईँहरूलाई कि पुरानो घार 2-3 साल भयो भने त धेरै मह खाने भनेको मौरीको चाहिँ 2 वर्ष 3 वर्ष हो, 4 वर्ष 5 वर्ष लाग्यो भने चाहिँ त्यति रस हाल्दैन र त्यति मिहिनेत गर्दैन कि घम सारिदिनु पर्छ, त्यसलाई अर्को घममा राखिदिनु पर्छ अनि बल्ल मह हाल्छ। नै भने चाहिँ त्यस्तै हो, थोरै मात्र हाल्ने, खासै जाँगर नगर्ने गर्छ है मौरीले चाहिँ, त्यही नै हो। ल लास्ट दिन यही छ। अब म चाहिँ कामतिर जान लागेँ, आज काम सकिन्छ र भोलिबाट चाहिँ फेरि भइन्छ। अनि त्यसपछि मजाले भिडियो बनाउँदै एडिट गर्दै पशुपतितिरको भिडियो पनि एडिट गर्नु छ। अनि पशुपति त्यसपछि काठमाडौँतिरबाट यहाँसम्म आएको पनि भिडियो एडिट गर्नु छ। अब तपाईँलाई म सबै चिज पस्किदिनेछु। अहिले चाहिँ मौरीको मह पस्केको छु, खानु होला, म पनि खान्छु है। अब यो बोकेको किन भनेर भन्नुहुन्छ भने चाहिँ अब हामी पछाडितिर अगाडि देख्न सक्नुहुन्छ कहाँ जानु लागेको भन्ने कुरो आउँछ। कहाँ जानु लागेको भने चाहिँ हामी चाहिँ अब तल एउटा दोलिन होइन दार छ, त्यसको चाहिँ त्यो भर्याङ बनाउने रे, हाम्रो गाउँघरमा चाहिँ भर्याङहरू भन्छ है। तपाईँहरूकोमा त लिस्नो सिँढी भन्छ है। हाम्रो चाहिँ अब त्यो बनाउनुको लागि चाहिँ त्यो दार हाम्रो दाइले मिसिनले काट्नुभएको छ, मिसिनले काटेर रेडी गरिदिनु भएको छ। तर त्यसलाई टक्क बोक्नलाई धनबहादुर पछाडि छन्, अर्को नाम के अरे कान्छ कमल, कमल त यता छन् र हाम्रो साथीभाइहरू यता हुनुहुन्छ, दाइ अङ्कलहरू छोराहरू भाइहरू सबै। एउटाले ऊ एउटा भाइले म फाल्दैछ, के फालिस् कान्छा मोर्ला है, ल कान्छाले फाल्दैछ टक्क है। हामी चाहिँ यता
ट्याक्क लाज गयो ल।
फेरि प्याँड्दैछ।
कस्तो लाग्यो त हामीले धुलो उडाएको?
भजे।
मजा आयो। घरमा आउँदै त अब दार बोक्ने गएर थाक्यो यार। गाउँघरमा यस्तै हो, रमाइलो हुन्छ हाम्रो चाहिँ है। तपाईँहरू कस्तो हुन्छ कुन्नी? मेरा साथीभाइ भनेको यस्तै हो नि।
चप्पल चाहिँ उडो गाइडहरू। हेलो गाइज, हम त जाँड बोक्दैछौँ। हाम्रो अङ्कलहरू जाँड बोक्दै हुनुहुन्छ।
हाम्रो चाहिँ यहाँ पुरानो तरिकाले जाँतो पिसाइ छ। भाउजूको यता हेरिदिनुहोस् त। पिसिराख्नु चार्जर नभए भने म बोराइरहन्छु। नानी तिमीले हात लगाऊ ल।
जान्दिनँ। त्यही भएर थाहा छैन। मैले नि एक दुई दिन त पिसेँ क्या हो, पछि त आफै मिलमा लाने।
मैले पनि खुब पिस्थेँ पहिला त यता। यो चाहिँ हाम्रो गाउँको अर्ग्यानिक के भन्छ जाँतो हो है। यसमा चाहिँ पिस पास गर्ने र हाम्रो दाल बोकेर आउनुभएको यतातिर चाहिँ सबैजना बस्नुभएको छ थके मारेर। घरको मालिक यता हुनुहुन्छ र म यता छु। हाम्रो चाहिँ यो गाउँघरको अर्ग्यानिक जाँतो, जाँतो भन्छन् गरे खासमा त
हेलो।
जाँतो होइन, जाँतो या।
जाँतै हो, खासमा जाँतै भन्छन् रे। यो जाँतोमा पिसेको चाहिँ अब चामल आज थारो सकिन्छ।
भयङ्कर भिडियो नदेखिने म।
अनि त्यसपछि के भन्छ रोटी पल्टाउने पनि देखाउँछौँ हामीले है। सही हुन्छ, राम्रो हुन्छ।
Bye bye.
आजलाई चाहिँ लास्ट यही भिडियो बनाएको। भाउजू कान्छी भाउजू पिस्दै हुनुहुन्छ मजाले है। ल हेर, हाम्रो गाउँघरको घट्टा यही हो। जमानामा चाहिँ यसैमा पिस्ने पिसेर खाने कार्यक्रम हुन्थ्यो। आजभोलि चाहिँ मिल आयो, मिलाएपछि मान्छे बोक्दै जाँदै अब त्यसपछि भएन भनेर अब गाडी पनि चले गाउँघरमा, अब बाटोघाटो आयो। अनि जस्तो हामी धुलो उडाएको थियौँ त्यस्तै धुलो उडाउँदै गाडी हिँड्छ। त्यसपछि सबैले अब पिसाउन लान्छन् मारी कोदाजल, त्यही नै हो। ल यहाँ चाहिँ हाम्रो केटाहरूले सिप्का छाउनु लागेको छ, यसको सकल चिन्न सक्नुहुन्छ। यहाँ केटाहरू टन्नै छन् हेर्ने, यिनी सबै हेर्ने केटाहरू हुन्, यिनी सबै हेर्ने केटाकेटी हुन्। अब उतातिर हाम्रो मेन सरदार उहाँ हुनुहुन्छ, म चाहिँ यता छु। मैले चाहिँ यहाँ टक्क लाएर माथि बसेर छाउने हो। यो हाम्रो यो मोटे हो, यसको काम चाहिँ खालि त्यही सुर्ती खाने बस्ने। ओइ के सुर्ती खाछस् ओइ? के खास? कुन जित जित जस्तो छ गरेर खाइरहेको छ। महिला बाले उहाँ बस्नु भएको छ। म चाहिँ यतातिर काम गर्दैछु।
बसी
काममा म बिजी छु, यहाँ निरन्तर काममा बिजी भइरहेको छु। यहाँ यता हेर्ने हो। यहाँ भाउजू कता हिँड्नुभयो घाँस काट्न? भैँसी त आफै चरेर आउँछन् है हाम्रो त। हाम्रो भैँसीले त आफै घाँस काटेर ल्याएर आउँछन्। हुन्छ हुन्छ लच्छे। देखियो त हाम्रो कुकुर पनि घाँस काट्न जानु लाग्यो, त्यसले एक भारी घाँस काटेर ल्याएर आउँछ। अनि त्यसपछि भोलि बिहानसम्म लाउँछ अरे भाउजूहरूलाई। आज छाएर भ्याइन्छ, 3 दिनमा छाएर भ्याइने भइयो।
अहिले के पल्टाउने हो?
अब एकछिनपछि रोटी पल्टाउने कार्यक्रम हुन्छ।
कस्तो चुतिया तपाईँले सोध्नुको मलाई के
त्यसपछि ए अब के पल्टाउने हो कान्छा?
रोटा पल्टाउने हो, रोटा।
रोटा पल्टाउने हो। हाम्रो चाहिँ यहाँ टिनको काम जारी छ। यति हान्ने, अब धुरी मार्ने, यति हान्ने। अब यस्ता थारे घर गए, सबै टिनै घर भए। यतातिर हुनुहुन्छ हाम्रा दर्शकहरू, मलाई भेट्नु आउनुभएको आफ्नै गाउँका। यतातिर चाहिँ म छु, यहाँ डामामा बसेको छु। खिल टोकाटोक भइरहेको छ यहाँ। एकछिनपछि मान्छे टोकाटोक हुने होला। काम जारी छ, रोटी पल्टाउने मैले होला क्या।
अब त कमला केही छोप्न दिनु। अङ्कल भिडियो गर्नु न, तपाईँ क्यामेराम्यान भन्नुको। म रोटी छोप्छु कि बा?
भित्र लाएर राखेको भनेको सुन। भिजाइसकेको र।
ल केटा जलो now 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 जलो।
नगेर नसम्म न।
ल सबैले now है।
अब त चिया खाने न, चिया खाने बेला अब त।
रोटी नदिए।
माइलामा जानुस् को माइलामा।
लसीको लसी थप।
भयो भयो।
ए तल खस्ने त द्याउ त्यहाँ।
साइलो के भयो?
सुरुदेखि उता गर।
को साइलो? के भयो? हात त बिरा बस्छ नि त गाह्रो। कसलाई के भयो? आँखा दुख्यो के? हँ? के भएर?
त्यो साइडको थियो कि हो नि त अठाउ मात्र।
साके भेटाएर लिएर जस्तो हो नि।
खबरदेखि नदेखि थामेला चाहिँ देखाइदियो त यो।
भन्ने चप। भन्ने भुइँमा खस्न दिन्न।
बिचमा।
केही छोपेन।
ल त अब काम पनि सकियो, सबै रोटी पनि पल्टाइयो, पैसा पनि पल्टाइयो, थाहा चाहिँ नि बानियो। अब चाहिँ अब घरतिर जाने लास्ट अब भइयो। ल यतिमै समाप्त गरौँ सबैजनालाई है, गुड नाइट।